दुर्गा प्रसाई अन्तत 12 दिनको म्याद थप भएको छ।
समग्रमा यो उनले राजनीति गरेको हो दुर्गा प्रसाईले। म आत्तिएको छैन भनिसकेँ त, मुस्कान दिएका दिएछन् हेर्नुहोस् दुर्गा प्रसाईले। दुर्गा प्रसाईले अब राजनीति गर्न सुरु गर्यो भने हिजोसम्म राजनीति गर्न सुरु गरिदिएनन्, अब चाहिँ यसले के भने उसलाई राजनीतिमा ल्यायो। अब के हुन्छ भन्छ तपाईँ तर्सिन्छ भन्छ। अब मैले के त
यसमा भारतको रोल के हो?
नि होइन, सुन्नुहोस्, दोहोरो बार्गेन भनेर तपाईँलाई मैले बताइदिन्छु।
दोहोरो बार्गेनिङ भनेका छन् कसैले।
भारत मेरो पक्षमा छ भने ऊ पनि लडाइँ गर्न थाल्ने, अनि दुइटैलाई लडाउने, अनि मुसु मुसु बसेर हाँसेर बस्ने, हेर बेकुब नेपालीहरू गोर्खालीहरू। मोदीले पनि के गर्यो भनेदेखि अहिले यसलाई बुझाइदिएर हिन्दू राष्ट्र किस्ताबन्दीमा लिन पायो भने त खुसी छ नि त। हिन्दू राष्ट्र दिने शर्तमा उसलाई बलिको बोको बनायो। फेरि केपी ओली र मोदी बिचमा भएको भनेको हिन्दू राष्ट्र ल्याउने कुरा। अब नेपाल सरकारले छिटै हिन्दू राष्ट्र ल्याउन सक्छ। नेपाल र भारत बिचको जेन्टलम्यान एग्रिमेन्ट के छ भनेदेखि तिनटै कुरा आंशिक आंशिक भएर यो सफल भएको हो। मुसुक्क हाँसेर भन्छ कि अब के भन्छ, प्रक्रियामा गयो यो त। दुर्गा प्रसाई एउटा हिम्मतिलो मान्छे हो, तपाईँलाई केही गर्दैन, हामीले त्यो कुरा सबै भनिसकेको छ, तपाईँ सरक्क गिरफ्तार दिनुहोस्, अब राजनीति गर्नुहोस्। प्लेनभित्र हतकडी खोलिदिएको थियो नि, थाहा छ तपाईँलाई, हेर्नुहोस् नि त। यसो गरेर हात हल्लाएको जसले खिचेर भिडियो। नेपालको संविधान संशोधन गरेर हिन्दू राष्ट्र ल्याइदियो भने राजा एकादेशको कथाको रूपमा परिणत हुन्छन्। राजा ज्ञानको दिमागमा कहाँ गयो होला भने त अब त्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
बहुचर्चित खोजीका विषय बनेका थिए दुर्गा प्रसाई। अन्तत प्रहरीले अदालतमा पेश गरेको छ, सरकारी वकिल कार्यालयमा लगेको छ, 12 दिनको म्याद थप भएको छ। यी विभिन्न घटनाक्रमहरू देखा परे। उनलाई पक्राउ गरेर कानुनी उपचारको बाटोमा सरकार प्रहरीले लगेको छ। उनका पक्राउलाई लिएर धेरै खालका समाचारहरू पनि सार्वजनिक भए। त्यसलाई लिएर प्रहरीले आपत्ति पनि जनाउनु पर्ने स्थिति भयो। जे जस्ता लीला रामलीला देखा परे, यसलाई तपाईँले कसरी लिनुभएको छ? दुर्गा प्रसाई आफै पक्राउ दिएका हुन्, गिरफ्तारी दिएका हुन् कि नेपाल प्रहरीले आसाम इन्डिया पुगेर खोजेर पक्रेर ल्याएको हो कि भारतीय प्रहरीले ल्याएर बुझाइदिएको हो कि बुझाइदिएको हो भने त्यसको प्रोसेस कस्तो हो? अब यो पक्राउको जुन चर्चा हो, विगतमा फरार भए दुर्गा भागे भन्ने खालको कुरा जुन रह्यो यो एक साताभरि, अब यो कस्तो कोर्समा गयो, के देख्नुहुन्छ? उनको पक्राउले के सन्देश दिएको छ?
सबभन्दा पहिले त उनको पक्राउ तिनवटा तपाईँले भन्नुभयो, प्रहरी गएर खोजेको हो कि आसामको प्रहरीले बुझाएको हो कि अथवा उनले आफैले दिएको हो भने तिनटै कुरा हो। फेरि तिनटै कुरा किन हो भनेदेखि पुलिस खोज्न पनि गएकै हो नेपालको प्रहरी, पहिले पहिले पनि खोज्न जान्थ्यो, ल्याउँथ्यो। फेरि त्यो उनीहरूले उहीँ बुझाएको भने देखाउनु हुँदैन थियो, के कानुनले त मिल्दैन भनेर। अनि यतातिर कहिलेकाहीँ यहाँ अस्ति नै एउटा कसलाई पक्रेर खुट्टामा पेस्तोल हानेको भने फेला भने के अरे टेक उतातिर कता एउटा कसलाई मार्ने मान्छे फेला पऱ्यो भन्छ नि, कुन ठाउँमा आएर पक्रियो भनेर, कता वीरगन्जतिर पुलिसले बुझायो यता ल्याएर पक्रियो भन्छ नि मान्छेहरूले। त्यस्तो धेरै घटनाहरू छ। त्यसै गरी प्रहरी खोज्न गएकै हो, प्रहरीलाई नगएको भन्नु मिल्दैन, तपाईँले भन्नु त्यो पनि ठिक हो। त्यहाँको प्रहरीले पनि ल्याएर यहाँ बुझाएकै हो, इन्डियन प्रहरीले ल्याएर बोर्डरमा, किन त्यो उनीहरूको जेन्टलम्यान एग्रिमेन्ट हो, फेरि कानुनी आधारमा चाहिँ होइन। नेपाल र भारत बिचको एउटा जेन्टलम्यान एग्रिमेन्ट के छ भनेदेखि कुनै अपराधी यता उता जाने, उताबाट यता ल्याउने, बुझाउने भन्ने छ, बुझाएको थियो होइन, पहिले पनि गर्थ्यो भन्ने कुरा छ। त्यही भएर यिनीहरूले प्रहरीले विज्ञप्ति निकाल्नु पऱ्यो, यो हामीले पहिले पक्रेको भएकै छैन कि त्यहाँको पक्रेको रेकर्ड देखाउनु त भएन प्रहरीले। प्रहरी स्रोत अनुसार कुन चाहिँले हालिदियो क्या त्यो न्युज, सुरक्षा स्रोत अनुसार कुन चाहिँले हालिदियो बाटो गएर ओ पत्रकारले, त्यो त गर्नु हुँदैन थियो नि त। प्रहरीले पनि मेरो नाउँ चाहिँ नभन्नु, सुरक्षा स्रोत नभन्नु भनेर हालेको थियो होला, उसले त त्यो सुरक्षा स्रोतले भनेको के भन्छ नि, के अरे अफ the record भन्ने फल्नाले भन्नुभयो भने यस्तो भन्छ नि, पत्रकारलाई सिकाउँदा हामी हँसाउँछौँ नि त। त्यसै भएर केही पत्रकारले हालिदियो, त्यसले उसलाई पनि एउटा के अरे अन्तर्राष्ट्रिय नर्म्स त हुनु पऱ्यो नि त। प्रहरीले पक्राउ पऱ्यो भन्नु त मिल्दैन नि त्यहाँनिर त, फेरि इन्डिया पक्राउ परेको, इन्डिया त रेकर्ड हुँदैन, त्यहाँ रेकर्ड नराखेर पठाउँछन् हेर्नुहोस्। तर अनि अर्को तपाईँले भनेको उसले आत्मसमर्पण गर्यो, तिमीलाई पक्रिनु पर्ने हुन्छ, के गर्छु भने म बरु सिलिन्डर गर्छु भनेर सहमतिमै इन्डियन पुलिसहरूले सिलिन्डर गर्न लगाए। किन त्यो धार्मिक ठाउँमा गएर धार्मिक व्यक्तित्व घरमा बसेका थिए, धार्मिक व्यक्तित्व घरमा बसेको ठाउँमा गएर प्रहरीहरूको पहुँच भएकै ठाउँ थियो त्यो, त्यहाँको जसको घरमा थियो तिनीहरूको पनि प्रहरीहरूसँग पहुँच थियो। यो हाम्रो गेस्ट हो, तपाईँसँग म ल्याइदिन्छु, तपाईँ उसले आत्मसमर्पण गरेको छ भने सही सलामत पुर्याइदिनु होला। अलिकति तपाईँले त्यो नेपाललाई पनि हामीले बुझाएको छौँ नि, हेर फेरि भरे फेरि यताउता गर्छ बाटोमा भनेर भन्ने खालको गरेर भनिदिनु है भनेपछि यो तिनटै सिक्वेन्स तिनटै सही रूपमा तिनटै कुरा आंशिक आंशिक भएर यो सफल भएको हो। अब कहाँनिर पक्रियो भन्ने कुरा त तपाईँले ऊभित्र नेपालभित्र प्रवेश गर्ने बित्तिकै उनीहरूको समर्थकहरूले जुलुस लागेर यता उता हेर्नु भने देखिहाल्नुहुन्छ भिडियो, जुन भिडियोलाई मान्दैन, अब मान्नु पनि हुँदैन के अरे नेपाल सरकारले, किनभने कानुनले फेरि उसलाई अप्ठ्यारो हुन्छ। त्यसैले नेपाल सरकार तपाईँले के उसले समग्र उसले के गरेको राजनीति गरे भन्छ यसलाई म चाहिँ समग्रमा यो उनले राजनीति गरेको हो। दुर्गा प्रसाईले प्रहरीले के गरेको हो त भन्नुहुन्छ भनेदेखि प्रहरीले चाहिँ के हो भनेदेखि नेपालका विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न समयमा बनाएका संविधान कानुन ऐनहरूलाई प्रयोग गर्न प्रहरीलाई आदेश गरेपछि प्रहरीले तिनीहरूको जसले कानुन बनायो र कानुनको आधारमा जो सरकारमा गयो त्यसले दिएको आदेश मात्रै प्रहरीले पालना गरेको। यो चाहिँ बुझ्नुहोस् फेरि है, प्रहरीलाई दोष दिनै मिल्दैन। प्रहरीलाई ती सरकारका मान्छेहरूले आदेश दिए, आदेश दिएपछि उनीहरूले त्यसलाई कार्यान्वयन गरे भनेपछि प्रहरी पनि के हो, आदेशमा मात्रै अगाडि बढ्ने हो। यसको प्रमाण ज्वलन्त उदाहरण के छ भने उनलाई त्यो हुत्याउँदै गाडी लग्दाखेरि गाडीभित्रै पक्रिसकेको पुलिसले, तर पुलिसले देखेर भनेर चाहिँ हामीलाई पक्रिने भनेर आदेश थिएन, हामीले छोड्यो भनेर न्युज आएको भने त्यतिखेर आदेश थिएन, पक्रेन, अहिले जहाँबाट पनि पक्रेर ल्यायो भन्ने कुरा अनेक ताल तमा गरेर पक्रेर ल्यायो भनेपछि के छ, दुइटै कुरा त्यही हो। अब तर अब यसले के हुन्छ त, अब प्रक्रिया भन्छ भने के भन्छ यसले, अब के हुन्छ भन्छ, तपाईँ तर्सिन्छ भन्छ। अब मैले के भन्छ मुसुक्क हाँसेर भन्छु कि अब के हुन्छ, प्रक्रियामा गयो नि, यो त प्रक्रियामा गयो भने किन त मलाई म आत्तिएको छुइनँ भनिसकेँ त। मुस्कान दिएका दिएछन् हेर्नुहोस् दुर्गा प्रसाईले। दुर्गा प्रसाईले अब राजनीति गर्न सुरु गर्यो भने हिजोसम्म राजनीति गर्न सुरु गरेको थिएनन्, अब चाहिँ यसले के भने उसलाई राजनीतिमा ल्यायो। एउटा इन्टरभल हुन्छ नि, इन्टरभल पछाडिको कास्टिङ पहिले हुन्छ, हिजो अस्ति कास्टिङ भइरहेको थियो, फिल्म सुरु भयो, अब यहाँ चाहिँ फिल्म सुरु भयो, फेरि कुन दिन इन्टरभल होला अनि त्यहाँबाट फेरि फाइनल होला यिनीहरूले भनेअनुसार। तर मैले के देखेको छु भने दुर्गा प्रसाई एउटा हिम्मतिलो मान्छे हुन्। दुर्गा प्रसाईका तुलना तपाईँले गर्ने हो भने हेर्नुभयो भने के देखिन्छ भनेदेखि कृष्णप्रसाद कोइराला, जसको छोरा तिनवटा छोरा नेपालको प्रधानमन्त्री भए, बीपी कोइराला, मातृका कोइराला, गिरिजाप्रसाद कोइराला है। कृष्णप्रसाद कोइरालालाई पनि राणा शासनको बेलामा भारतबाटै पक्रेर ल्याएको, तर त भारतमा पक्रेको रेकर्ड देखाएर नेपालको बोर्डर साइडमा कता पक्रेर देखाएर बैलगाडामा विराटनगर हालेर बैलगाडाको त्यो हुलाकी सडक हुँदै वीरगन्जमा ल्याएर वीरगन्जबाट त्यो त्यहाँसम्म गाडीमा हालेर लिएर गएर अम्लेगन्जमा, अम्लेगन्जबाट ट्रेनमा हालेर लिएर गएर अम्लेगन्जबाट फेरि अड्डासार गर्दै गर्दै काठमाडौँ ल्याएर राखेको। जेलमै उनी अब मर्छन् बाँच्दैन भनेपछि अन्तिम सास फेर्नको लागि त्यो हुन्छ नि थापाथलीको पुलको छेउछाउमा छ नि त्यहाँनिर मान्छे जलाउने ठाउँहरू, त्यहाँनिर लगेर त्यो उसमा राखिदिए, ती उनको सास गयो। सास गइसकेपछि उनलाई जलाउनको लागि भनेर त्यहाँ शङ्खमूलको त्यो जुन छ नि चियान के अरे गाड्ने ठाउँ अथवा जलाउने ठाउँ, त्यहाँनिर जलाइयो।
आर्यघाट।
कृष्णप्रसाद आर्यघाट छ शङ्खमूलमा, त्यहाँ पहिले थियो। अब त्यो ठाउँमा गऱ्यो। कृष्णप्रसाद कोइराला पनि जसरी कृष्णप्रसाद कोइरालालाई भारतले सुपर्दी गरेको थियो, तर त्यो नेपालमै पक्रेको थियो। दुईजना म तिन चारवटा आर्टिकलहरू त्यसमा छ के, कसैले चाहिँ उहाँ पक्रेर ल्याएर बुझाएको भनेछ, कसैले चाहिँ नेपालमै फेला पऱ्यो भनेछ। सरकारी मिडियाले चाहिँ नेपालमै फेला परेको भन्नु पऱ्यो होइन, गोर्खापत्रले लेख्दा नेपालमै फेला पर्ने भन्नु पऱ्यो नि त। अहिले यहाँ नेपालको प्रहरीले भने जस्तै त्यहाँ त्यस्तै थियो, आसाममा भनेर कुनै प्रहरीले निकालेको छैन नि त हो। अनि तर विपक्षी जो हुन्छ पार्टीका मान्छेले चाहिँ होइन हामीले उहाँबाट पक्रेर बुझाएको भनिरहेछन्। अब यो सबै कुरा हेर्दाखेरि कृष्णप्रसाद कोइरालाले गरेको गतिविधिमा म दुर्गा प्रसाद देख्दैछु, एउटा प्रसाईको छोरो हेर्नुहोस् है फेरि। अब यहाँ के भन्छन् तपाईँले भन्नुहुन्छ भागो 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 भनेर। बीपी कोइराला भागेको इतिहास मैले सुनाइसकेँ, सुजाता कोइराला भागेको इतिहास सुनाइसकेँ, को को भागेको छ को को भागेको छ।
डाक्टर साहब, यो भागेको घटनाहरू धेरै छन्, नेता भाग्छन्, प्रचण्ड बाबुरामहरू दशौं वर्ष भागे, भूमिगत बसे। यो प्रक्रिया छ। आन्दोलनमा कोही भूमिगत बस्छन्, कोही पक्राउ पर्छन्, कोही जेल भराउ आन्दोलन गर्छन्, कोही बुटपालिस गर्छन्, कोही मकै पर्व गर्छन्। हामीले विभिन्न खालका इतिहासका, विभिन्न खालका सांस्कृतिक र राजनीतिक आन्दोलनका, साहित्यिक आन्दोलनका चरित्रहरू देखेका छौँ। त्यसमध्ये यो अलिक फरक खालको चरित्र छ। हामीले माओवादीहरूको हिंसा पनि देखेका हौँ। धेरै लामो पछि, 18 वर्षपछि लगभग हिंसाको एउटा झल्को आउने गरी हिंसा जो भयो, यसका पछाडि को भागे, को लुके, को नेता हुन्छन्, को हुँदैनन्, यो अर्को तपसिलको कुरा हो। तर यसमा भारतको रोल के हो भन्ने पनि मानिसहरूले प्रश्न गरेर जोडेका छन्।
भारत प्रष्ट भइसक्यो। भारतको रोल के हो भनेदेखि तपाईँले हेर्नुभयो भने होइन, सुन्नुहोस्, दोहोरो बार्गेन भनेर तपाईँलाई मैले बताइदिन्छु।
दोहोरो बार्गेनिङ भनेका छन् कसैले।
मैले हिजो अस्ति एउटा भनेको जयप्रकाश नारायण भन्ने मान्छे त समाजवादी नेता हो नि त्यहाँको त। जयप्रकाश नारायणलाई प्रदीप वीरले पनि गुरु नै मान्थे।
प्रदीप गिरी भन्नु उसले भनेपछि बीपी कोइरालाले पनि उहाँसँग बहस गर्नुहुन्थ्यो क्या। समाजवादको रूपमा दक्षिण एसियामा एउटा राम्रो नेताको रूपमा जयप्रकाश नारायण हुन्थ्यो, जसलाई हनुमान नगर प्रकरण त्यहाँ जेल तोडेर त्यहाँको मान्छेहरूले भगाएका थिए, थाहा छ तपाईँलाई। उसको किताब मैले अहिले मसँग घरमा छ, उसले लेखेका दुई तिनवटा किताबहरू मसँग घरमा छ। किनभने त्यो किताब पढ्छु नि म पनि। अब दुर्गा प्रसाईलाई इन्डियाको क्वेसन के हो त भनेर मैले किताब भर्खर पढेँ मैले, हेर्नुहोस् त्यो पुस्तकमा उसले लेखेको के छ भनेदेखि नि, मैले पुस्तकै इक्जाम्पल दिएर भन्नु पऱ्यो, भारतको सरकारको एउटा चाहिँ गलत गतिविधि छ, त्यो चाहिँ राम्रो भएन भनेको छ उसले। त्यो के भन्दाखेरि राजासँग पनि उसले त्यतिखेर है फेरि राजासँग भेट्दा पनि तपाईँकै पक्षमा हामीसँग राजालाई यति मिठो गरेर कुरा गरिदिन्थ्यो कि लाग्थ्यो कि राजालाई भारत सरकार त मेरो पक्षमा छ भनेर, अनि उसले राजनीतिक पार्टीलाई दमन गर्थ्यो अरे क्या, भारत मेरो हातमा छ अनि यसलाई लट्ठी लगाउनुपर्छ भनेर लाउँथ्यो। राजनीतिक पार्टीसँग भेट्दा उसले के अरे राजाको विरुद्ध यति कुरा गर्थ्यो अरे कि, अनि त्यो राजनीतिक पार्टीलाई यति फुल तपाईँहरू ठिक छ तपाईँहरू गर्नुहोस् आन्दोलन भन्थ्यो अरे, पैसा पनि दिएर पठाउँथ्यो अरे हेर्नुहोस्। अनि त्यसरी राजनीतिक पार्टी ए भारत मेरो पक्षमा छ भने ऊ पनि लडाइँ गर्न थाल्ने, अनि दुइटैलाई लडाउने, अनि मुसु मुसु बसेर हाँसेर बस्ने, हेर बेकुफ नेपालीहरू गोर्खालीहरू हामीले दुइटालाई लडाएको थाहा नपाएको यो चाहिँ गलत चरित्र हो भारतको भनेर जयप्रकाश नारायण नेपालको हित प्रतिष्ठाको मान्छेले बोलेका थिए। ठ्याक्कै आज त्यो कुरा त्यतिखेरको जवाहरलाल नेहरूको सरकारले गर्यो होइन, अहिलेको सरकारले पनि भारतले त्यही गरेको छ भन्ने कुरा प्रमाणित भएको छ। तिमी जाऊ, हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, एक दिन के बीपी कोइराला एक दिन भेट्न गए, बीपी कोइराला त भूमिगत थिए, गिरिजाप्रसाद कोइरालाले गएर समाज एक दिन बीपी आफै भेट्न गएछन्, हामीले यति हतियार चाहियो भन्न गएछन् क्या आन्दोलन गर्न सशस्त्र को छ जवाहरलाल नेहरूसँग। अनि जवाहरलाल नेहरू बीपीले धकायो, तिमी मैले अन्तर्राष्ट्रिय उसलाई समुदायलाई बताउनु पर्दैन, कहाँ आएको मलाई भेट्न यहाँनिर, तपाईँ अरू कसैलाई पठाउनु पर्दैन, यसरी अबदेखि मसँग भेट्न नआउनुहोस्, मैले विश्वलाई देखाउनुपर्छ नि फेरि, हामीले तपाईँलाई सहयोग गरेर देख्ने हो, फलानालाई भेट्नुहोस् त्यसले दिन्छ, मसँग अबदेखि भेट्न नआउनुहोस्, तपाईँ गलत गर्दै हुन्छ भनेर हकार दिएछ बिचरा। त्यहाँदेखि लुरुक्क परेर बिचरा यत्रो हेल्प गरेको भनेको त मलाई त यस्तो पो हकारो भनेर उसलाई किन उनीहरूलाई पनि डर छ नि विश्वमा देखाउनु पऱ्यो भनेर। अब उसको हात्तीको दुईवटा दाँत हुन्छ भनेको चाहिँ तपाईँलाई एउटा देखाउने एउटा चपाउने, नेताको पनि त्यही हुन्छ। मोदीले पनि के गर्यो भनेदेखि अहिले यसलाई बुझाइदिएर हिन्दू राष्ट्र किस्ताबन्दीमा लिन पायो भने त खुसी छ नि त। हिन्दू राष्ट्र दिने शर्तमा उसलाई बलिको बोको बनायो। फेरि ऊ बिचरा तपाईँलाई थाहा छ, तपाईँले मिडियामा आइछ, दिल्ली गयो कि कहाँ गयो, जसलाई जसलाई भेट्नुमा सबै भेटिसकेपछि तिनीहरूले उहाँलाई के दियो होला नि खबर, तपाईँ अब नेता हुनुभयो, अलिअलि पकड धरपकड हुन्छ, जानुहोस्, तपाईँको ज्यानको सुरक्षा हामीसँग छ, तपाईँलाई केही गर्दैन, हामीले त्यो कुरा सबै भनिसकेको छ, तपाईँ सरक्क गिरफ्तार दिनुहोस्, अब राजनीति गर्नुहोस्, हामीलाई त विश्वलाई देखाउनु तपाईँ यहाँ बसेको रेकर्ड भइसक्यो, विश्वले विश्वको मानवाधिकार संस्थाहरूले अथवा विश्वको युएनहरूले हामीलाई के भन्छ त भन्दाखेरि भारतले यस्तो गर्यो भन्छ, त्यही भएर हामीले तपाईँलाई बुझाइदिएको जस्तो गर्छौँ, तपाईँ चाहिँ त्यहाँ गएर सुरक्षित हुनुहुन्छ। यसो प्रक्रिया पुरा गरेर निक्लिने त हो। जमिम शाहलाई गोली हान्ने मान्छे निक्लेर कहाँ पुगे हेर्नुहोस् है। अर्को त्यो उसलाई गोली हानेको थियो नि एउटा के अरे जेलभित्र गएर युनुसलाई, मान्छेलाई राष्ट्रपतिको गणतन्त्र दिवसमा छुट्टा गरेर कहाँ घर पुगिसक्यो होइन, यस्तो ठाउँ देश यस्तो हो नि त।
युनुस अन्सारी।
त्यसले गर्दाखेरि प्रक्रिया गयो, मुसु मुसु हाँसेको देखेर र उहाँले राजासँग सम्बन्ध गरेर केही कुरा बोल्नु भएको छैन, यो तस्करहरूसँगको लडाइँ हो मेरो भन्नुभएको छ। देख्नुभयो आज त्यो त फेरि हिजो झापामा भन्नुभयो, तर यहाँ पत्रकारले सोधेको क्वेसनलाई मुसु मुसु हाँसेर मौन मुन्टो मात्रै हल्लाएर केही कुरा गर्नुभएको छैन। त्यो इतिहास बचाउनु भएको किनभनेदेखि थाहा छ राजनीति भनेको त्यो हो क्या। प्रहरीको हिरासतमा बस्दाखेरि बोल्न पाइँदैन पत्रकारसँग, जसरी रविले एकपल्ट बोलेको थियो नि त अदालतमा आउँदाखेरि, त्यो त आचार संहिता विरुद्ध भएको थियो नि त। रविले त्यो पत्रकार के अरे पुलिसलाई यसो छेडेर गएर बोले, पत्रकारिताको दृष्टिकोणले बोले, तर राजनीति देखायो क्या। राजनीति चरित्र चाहिँ कसले देखायो भनेदेखि दुर्गा प्रसादले देखाए हो। प्रहरी हिरासतमा भएको बेला अदालत लग्यो भने त्यसरी पत्रकारसँग बोल्न मिल्दैन कि प्रहरीको पनि उच्च एउटा हुन्छ। तपाईँले हेर्नुभएको छ प्रहरीले हतकडी लगायो, तर प्लेनभित्र हतकडी खोलिदिएको थियो नि, थाहा छ तपाईँलाई? हेर्नुभएको छ नि त, प्लेनभित्र दुर्गा प्रसाईको हतकडी खोलेर भित्र राखेको छ। यो तपाईँले हेर्नुभएको छ छैन? त्यो हेर्नु न त त्यो उसमा छ है, त्यो फुटेजहरू आइरहेछ।
हेरेको छु मैले, त्यो हेरेको छु, फुटेजहरू आइरहेछ।
प्लेनभित्र यसो गरेर भित्र खोलिदिएर अनि सिटमा गएर बस्ने, खोलेर चाहिँ यसो गरेर हात हल्लाएको जसले खिचेर भिडियो कुनै मान्छे कुनै पेसेन्जरले खिचिरहेछन् अथवा कोही पहिलेदेखि डिपुट गरेर राखेको कुनै पत्रकार थियो होला नि होइन। त्यो एउटा उसमै आएको छ देशान्तर के अरे उसमा हाम्रो के अरे देश संसारमै आएको छ त्यो होइन त।
देश सञ्चार।
यो सबै हेरिसकेपछि प्रहरीले पनि के गरेछ भनेदेखि नि सिचुएसन हेरेर उसलाई राम्रै व्यवहार गरेको देखिएकोले नेपालको प्रहरीले पनि मानव अधिकारप्रति म एक शब्द पनि कम्प्रोमाइज गर्ने यताउता गर्दिनँ, किनकि म अस्ति आइजिपी साहबले भनिसक्नु भएको छ क्या, 15 गतेको घटनाले हामीलाई केही सबक सिकायो भनेको छ नि त। मैले भन्नु हामीले केही सबक सिक्यौँ, त्यसबाट सिकाइबाट हामी पछि फर्दर गर्छौँ भन्नुभएको थियो नि त। अनि त्यो बल्खुको केसमा देखिहाल्नु कति राम्रो भयो, बल्खुमा त केही भएन नि त, कति राम्रोसँग भयो। अनि प्रहरीले त अब कहिलेकाहीँ हो नि त, इन्टर्नसिपमा गएको प्रहरीले हानिदिएको हो कि के हो जस्तो लाग्छ क्या मलाई त तर्केर। अब त्यसो भएपछि कहिलेकाहीँ हुन्छ नि इन्टर्नसिपमा गएको डक्टरहरूले अपरेसन गर्दाखेरि फेल खाएको हुन्छ, त्यस्तै हो कि के हो। तर आइजिपीले जुन अहिले पहिलो दिन त्यो घटना भए पनि अरू घटनाहरूमा जुन किसिमले व्यवहार गर्नुभयो त्यसलाई प्रहरी सक्षम छ नेपालको भन्ने कुरा त देखियो उहाँलाई ल्याएको देखेर। तर अब त्यही पनि फर्दर चाहिँ के हुन्छ भन्ने कुरा गर्दाखेरि यहाँ मैले हिजो अस्ति भनेको थिएँ, केपी ओली र मोदी बिच भएको वार्ताको सन्दर्भमा नेपालको संविधान संशोधन गरेर हिन्दू राष्ट्र ल्याइदियो भने राजा एकादेशको कथाको रूपमा परिणत हुन्छन् भनेको थिएँ मैले। आज हिजो आजै हो क्या त्यो प्रवक्ता सरकारको भैरवाको एयरपोर्टमा कूटनीतिक पत्र सञ्चारकर्मीहरूसँग कुरा गर्दाखेरि उहाँले दुई तिनवटा कुरा गर्दा एउटा चाहिँ संविधान संशोधन कुरा पनि गर्नु छ। यो सरकारले संविधान संशोधन गर्ने उद्देश्य लिएर भएको, त्यसरी संविधान संशोधन गर्नको लागि एमाले र के अरे काङ्ग्रेस बिचको एउटा कमिटी बनाएको छ, त्यो कमिटीले काम प्रक्रिया सुरु गरेछ। सुरु चाहिँ हामीले अहिलेको संविधानको सबल पक्ष र दुर्बल पक्ष पहिचान गर्दैछौँ। अब त्यसपछि त्यो दुइटै पहिचान गरिसकेपछि दुर्बल पक्ष पनि पहिचान गरिसकेपछि त्यसमध्ये कुन कुन समस्या, कुन कुन संविधानलाई कसरी संशोधन गर्ने, कुन कुन बुँदालाई कसरी संशोधन गर्ने भन्ने कुरा हामी गर्छौँ। त्यस पछाडि त्यो हामी दुईवटा पार्टीभित्र भइसकेपछि अरू सत्ताधारी पार्टीलाई पनि बोलाउँछौँ, विपक्षी पार्टीलाई पनि बोलाउँछौँ र त्यसमा सहमति गरेर संविधान संशोधन गर्छु भनेर प्रवक्ताले बोलिसकेको आज हिजै प्रधानमन्त्रीले पनि बोलिसकेको अवस्था भइसक्यो। त अब मैले जुन गेस गरेको थिएँ नि, केपी ओली र मोदी बिचमा भएको भनेको हिन्दू राष्ट्र ल्याउने कुरा, अब नेपाल सरकारले छिटै हिन्दू राष्ट्र ल्याउन सक्छ। अब यो गर्नलाई के हुने भने अब त राजा ल्याउने कुरा भन्नु तपाईँले, अब राजा कुनै दुर्घटना भई आउँदैन, जनताको मासले राजा ल्याउन नसक्ने भयो देखेँ मैले अहिले हेर्दाखेरि। कुनै दुर्घटना हुनुपर्छ, दुर्घटना गराउनु त कसले त भन्दाखेरि नेपालीहरूले गराउन सक्दैन त दुर्घटना, विदेशी शक्तिको भरमा हुनुपर्छ। तर विदेशी शक्ति अहिले के अरे पहिले जुन शक्ति थियो नि 6 महिना अगाडि 1 वर्ष अगाडि जुन प्लान गरेर आएको थियो राजा ज्ञानेन्द्रले सोचेर यो छ, यो छ, यता रुस, यता अमेरिका, यता चिन, यता गरेर सोचेको थियो नि, त्यो सबै चकनाचुर भयो। किनभनेदेखि ट्रम्पले यस्तो गेम खेलिदियो, ट्रम्प त रुससँग मिलेको जस्तो देखियो नि त, रुससँग अमेरिका मिल्यो भनेदेखि त राजा ज्ञानेन्द्रको दिमागमा कहाँ गयो होला भने त अब त्यो के सोच्ने के छ अहिले के भने अहिले हामी के भन्छ थोडा खाना बनारस रहना भन्छ कि। अनि त्यसो भए अहिलेको अवस्थामा त्यो एउटा धार नपक्रेसम्म ट्रम्पले चिनमै भूकम्प आएको छ, राजनीतिक भूकम्प, रुसमै भूकम्प आएको के हो के हो भन्ने भएको छ, युरोपियन युनियन त अलमल्ल परेछ के हो भन्ने भएको छ, भारत पनि घरि के भन्छ घरि के भन्छ भन्ने भएको छ। भने उसको तरलताले गर्दाखेरि भन्न त्यो के अरे ट्रम्पको तरलताले गर्दाखेरि यहाँ राज संस्थाले जुन प्लानिङ गरेर डेट वाइज मिलाएको थियो त्यो चाहिँ के हो भताभुङ्ग भएको छ अहिले, इरर, त्यसमा सबै इरर देखिएको छ। त्यो इरर अन्तर्गतको 15 गते घटना पनि हेर्नुहोस्, 15 गते घटना तपाईँलाई भनिहालेँ, लिडर बनाएको छ कसलाई? दुर्गा प्रसाईलाई, नवराज सुवेदीलाई।
Navraj Subedi, field commander Durga
Durga र नवराज सुवेदी थाहा नभइकन एउटा ग्रुपले 11 बजीदेखि उपद्रव गरिदियो, उनीहरूलाई थाहै छैन, बुढा यसरी गर्छ भने थाहै छैन, उनीहरूभन्दा हामी पो ठुलो हौँ भन्ने भयो उनीहरूलाई।
उपद्रव गरिदियो, नेतृत्व हत्याउने होडबाजीका बीच दुर्घटना घटाइयो।
बिचको यो दुर्घटना भएको हो। त्यसैले मैले चाहिँ यसमा के भने केपी ओलीलाई अनुरोध गरेको मैले, तपाईँलाई पनि त्यो ढकाललाई नमारिकन तपाईँलाई 14 वर्ष जेल राखेर हामीलाई दुःख लागेको छ, परिबन्धमा पारेर तपाईँले जेलमा हाले, तपाईँले त्यो भोगिसकेपछि त दुर्गा प्रसाईलाई पनि तपाईँले परिबन्धमा पार्न चाहिँ मिल्दैन है। दुर्गा प्रसाईलाई पनि यसमा परिबन्धमा पारिँदैछ, डिबेट गर्न आउनुहोस्, दुर्गा प्रसाईको यसमा कुनै दोष छैन। लगाम बिनाका आन्दोलनकारीहरूको सबै उसको ग्रुपका पनि होइनन्, उसलाई त एक के अरे नेतृत्व दिनु त के हुन्छ, एक दिन अगाडि नेतृत्व दिएर हुन्छ, भोलि छ आज पढेर जाँच दिएर पास हुन्छ खोइ, एक वर्षदेखि पढेर बल्ल जाँच गर्छ नि त अनि पास हुन्छ।
अनि बिचरालाई एक दिन 3 दिन अगाडिसम्म तपाईँले हेर्नु भने जुन दिन उसलाई चाहिँ तपाईँ नेतृत्व गर्नु जिम्मा लगायो भन्ने भनिएको छ नि, तपाईँले 2 दिन अगाडि उनको भिडियो हेर्नुहोस् त, हामीलाई विश्वास गर्दैनन्, अर्को कसलाई कसलाई ल्याउँछन्, के के गर्छन् भनेर उसले बाङ्गो बाङ्गो कुरा गर्नुभएको छ नि त उहाँले। राजाले भनिसकेपछि ल त्यसो जाउँ भनेर गएका हो। अब जहाँसम्म नेपाली काङ्ग्रेस मान्छेहरूले के के भनेर म भएको सुट गरिदिन्थ्यो भने, म चाहिँ मन्त्री भएको सुट गरिदिन्छु भनेछन्, मन्त्री खाने रहर होला। केटाकेटीमा पनि त्यही भन्थे, युवा अवस्थामा 24-25 वर्ष उमेरसम्म म पनि त्यही भन्थेँ। अब तिनको उमेर कति उहाँ थाहा छैन, सोध्नु होला होइन। युवामा भन्ने नै त्यही हो भन्नु त, किन सबै एकदम सांसद भएको छ, ठुलो पद पाएको छ भन्छ नि, नपाउनेले मम पायो बोक्रा छोडाएर खायो भन्ने भन्छ त्यसलाई त। हेर्नुहोस् है, त्यो दल जुन महिलाले भनेको थिइन् तिनले चाहिँ नपाउनेले मम पायो, अब नपाउनेले के न के पायो बोक्रा नछोडा खायो भन्छ त्यो चाहिँ नभनेर मैले केरा नपाउनेले केरा पायो, नयाँ निकालेको बोक्रा छोडाएर खायो भने यो प्रवृत्तिमा त्यो कुरा छ।
तपाईँले नयाँ निकाल्नुभयो, नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो।
अब काङ्ग्रेसको मान्छेहरूले भने रे, काङ्ग्रेसको मान्छेले के भनेर संसदीय समितिमा बोलाउनुपर्छ राजा ज्ञानेन्द्रलाई भने रे। राजा ज्ञानेन्द्र भनेछन् कि ज्ञानेन्द्र शाह भनेको त थाहा छैन फेरि शब्द के छ त्यहाँ है,
कोही त ज्ञानेन्द्र दाई भन्ने पनि देखा परे, ज्ञानेन्द्र जी भन्छन् कोही।
देखा परेछ रे कोही भन्छन्। अब यो सबै हेर्दा के देखिन्छ भन्दा नि बोल्न पाउँछन्, बोल्नलाई छुट्छ, गणतन्त्र हो, प्रयोग गर्न पाइन्छ, तर सांसदले बोल्ने कुरा, मन्त्रीले बोल्ने कुरा, पार्टीको पदाधिकारीले बोल्ने कुरा र ग्रासरुटमा मजदुरी गर्ने मान्छेले बोल्ने कुरा शब्दहरूमा अलिकति हेक्का राख्नुपर्छ भन्ने मेरो तर्क हो कि। त्यसैले काङ्ग्रेसले माग राखेछ संसदीय समितिमा बोलाउनुपर्छ र थेग्न सक्छौ? मेरो प्रश्न त्यति हो। राजालाई जुन दिन मान्छे राजालाई सडकमा आउनुपर्छ भन्दैछन्, राजा संसदीय समितिमा यति बजे जाने हो भन्यो भने हिजो अस्ति 40-50 हजार कति आएको थियो नि काठमाडौँ एयरपोर्टमा बिदाई गर्न के अरे स्वागत गर्नलाई, त्यहाँ त 1 लाख मान्छे जम्मा हुन्छ। अनि त्यो 1 लाख मान्छेले तपाईँ संसदीय समिति मान्छे त्यहाँभित्र छिर्न कि दिन्छ कि दिँदैन थाहा छैन। फेरि संसदीय समिति जहाँ बैठेर आएको हुन्छ त्यो घरमा तिनीहरू जो क्वेसन सोध्यो यो सोधुला ऊ सोधुला भनेको हुन्छन्, त्यहाँ छिर्न पाउँछ कि पाउँदैन। त्यहाँभित्र छिरिसकेपछि निक्लिने हो कि होइन ठेगान छैन। अनि त्यो सर्पको गोमन सर्पको दुलो के अरे बसेको हुन्छ नि, त्यसभित्र हात हाल्नु भनेको त मूर्खता हो नि त।
डाक्टर साहब, यो मूर्खता त दलहरूले विगतदेखि आजसम्म गरेका छन्। राजाले मूर्खता गर्दा राज संस्था गयो, अब उनले पनि गल्ती गरे, सजाय पाए, अहिले सुध्रिन्छु भन्दैछन्, सुध्रिन पाउँदैनौ तिमीहरूले, हामी बिग्रेकैले ठिक लगाइरहन्छौँ भन्ने दलहरूको कुरा छ। अब यो प्राकृतिक नियम हो, बिग्रिनेले सुध्रिन पनि पाउँछ, बिग्रेपछि दण्ड पनि हुन्छ। अब दलहरूलाई चाहिँ यो लागू हुँदैन भने जस्तो तर्क नेताहरू दलहरू गरिरहेका छन्। यो लागू भएका दिन कस्तो हुन्छ त्यो समयले बताउला। तर यो दोहोरो रोल जुन शक्ति केन्द्रको दोहोरो रोलको कुरा अघि पनि हामीले छोटकरीमा गऱ्यौँ, अहिलेको दोहोरो रोल केमा केन्द्रित हो बताइदिनुहोस् न।
सुरुमा सुन्नुहोस्, पहिले के थियो, दोहोरो रोल गरेर झगडा लगाउने, अनि नेपाली सेनालाई के अरे नेपालमा भारतीय सेना ल्याउने, त्यसको लागि नेपाली सेनालाई संयुक्त राष्ट्रसङ्घको उसमा जान नदिने, माओवादी आन्दोलन यहाँ गर्नलाई राजालाई पनि हटाउने र यहाँको सेनालाई आफै यहाँ इङ्गेज गर्न लाएर बदनाम गर्न लाएर अन्तर्राष्ट्रिय उसमा संयुक्त राष्ट्रसङ्घमा नेपाली सेना नजाओस् भन्ने धारणा भारतको छैन। लोभी पापी धारणा क्या उसको। भारतको नेपाली सेनालाई नेपालमा बदनाम गराएर अन्तर्राष्ट्रिय रूपमा बदनाम गराएर संयुक्त राष्ट्रसङ्घले नेपाली सेनालाई बोलाउनु छोडोस् भन्ने कालो भावना राखेर भारतले गतिविधि गरेको छ। जसमा दुईवटा इक्जाम्पल तपाईँलाई दिन्छु। एकपल्ट के भन्छ भने नेपाली सेना आफै पनि त्यहाँनिर माओवादीसँग द्वन्द्व लडिरहेको छ, अनि कहाँ जाने अहिले संयुक्त राष्ट्रसङ्घ अहिले नपठाउनुहोस्, माओवादी समस्या समाधान नभएसम्म संयुक्त राष्ट्रसङ्घको सेनामा अब तपाईँहरू नजानुहोस् भनेर सुझाव पठाएको थियो एकपल्ट भारतले। तेरीमा गोर्खे भनेर मलाई रिस पनि उठ्दै थियो क्या, पक् भनेर मैले के भने धन्न नेपाली सेनाले मानेन, नेपालले मानेन, संयुक्त राष्ट्रसङ्घले पनि मानेन, उसलाई ल्याउनै पर्छ भनेर ल्याउनु दियो। हेरेको हेरिङ पऱ्यो हेऱ्यो त्यो भारत त्यतिखेर। त्यस पछाडि यो पनि भयो, अब के गर्ने भनेपछि अर्कोपल्ट मोदीले नै गरेको है फेरि, नेपाली सेनालाई संयुक्त राष्ट्रसङ्घमा नजाओस् भनेको जाने नै हो भने हामी मार्फत जाओस् भनेर उसले प्रस्ताव ल्याएको थियो। हेर्नुहोस् त कत्रो प्रयास गरेको, त्यो पनि मानेन राष्ट्रवादी। त्यसलाई म केपी ओलीलाई धन्यवाद दिन्छु, शेरबहादुर देउवालाई धन्यवाद दिन्छु, माधव कुमार नेपाललाई दिन्न फेरि, किनभने माधव कुमार नेपाल त भारतीय सेना ल्याउँ अनि गणतन्त्र ल्याउँ भन्ने पनि मान्छे हो नि त। उसको त मैले मदन भण्डारीले भनेको छ।
अब त्यसो भएपछि तपाईँले किन केही मान्छे राष्ट्रवादी मान्छेहरू छन्, कहिलेकाहीँ गिरिजाप्रसाद कोइरालाले पनि राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भनेपछि उनी राष्ट्रपति हुन नपाएको हेर्नुहोस्। फेरि पहिलो राष्ट्रपति उनलाई कुनै स्वार्थ प्रस्ताव राखेको थियो भारतले, त्यो उनले मानेनन्, जसले गर्दाखेरि उनले विराटमा गएर बोले राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भने, जसले गर्दाखेरि नेपाल बच्यो अथवा नेपाल भुटान हुनबाट रोक्यो होला उनले, तर उनको पद कैट चैट भयो होइन, दिएन उनलाई। अब यति भइसकेपछि नेपालमा के राष्ट्रवादी नेता अहिले पनि छन्। मैले कहिलेकाहीँ भन्छु नि, केपी ओलीको राष्ट्रवादी छवि राम्रो छ, अब वाल्मीकि रत्नाकर डाकु वाल्मीकि भएको छ भनेदेखि खालि महाकाली सन्धि महाकालीमा सम्झे भएन, चुच्चे नक्सा त ल्याएकै छ नि त। अब 6 महिनामा नाकाबन्दी खेपेकै छन् नि त बिचराले। यी सबै कुरा हेर्दा के छ भने सिंहमेव जयते कि सत्यमेव जयते भनेका छन् नि त केपी ओलीले। अब त्यो भइसकेपछि केपी ओलीलाई पनि हामीले राष्ट्रवादी शक्तिको रूपमा हेर्नुपर्छ। अब त्यो हेरिसकेपछि के देखिन्छ भने तर राष्ट्रवादीको खोल ओढेर देशको अर्थतन्त्रलाई चाहिँ धरापमा पार्ने यो कुन उसमा गइसक्यो भने नेपालको अहिलेको आर्थिक स्थिति दर दर भइसकेको छ। यस्तो जाँदा पनि तपाईँहरू चाहिँ यो विकास गरेको छु, विकास गरेको छु भने फलाकी हिँड्ने यो प्रवृत्तिले गर्दाखेरि चाहिँ गणतन्त्र गनायो गनायो। गणतन्त्र भनेको देशको सेवा राष्ट्रताको कुरा गर्ला भनेको, तर देशको सेवा पनि छैन, राष्ट्रता पनि छैन। यहाँ कमिसन हेर्नुहोस् है, कहाँ कमिसन आउँछ कान ठाडो पारेर काम गर्ने, कमिसन बिनाको त कामै नगर्ने भन्ने कुरा दिउँसो छर्लङ्ग घाम भएको जस्तो भइसकेको छ। त्यसले गर्दा अब देखिन्छ कि अब चाहिँ के यो पक्राउ परे 12 दिन राख्ला, फेरि अलि दिन थप्ला, 27 26 27 कति दिन म्याद हुन्छ, आन्तरिक कुरा हो।
यो त आन्तरिक कुरा भयो, कानुनी हाम्रो संविधान र कानुनले निर्दिष्ट गरेको कुरा भयो।
अनि उनको बायोडाटा बढ्यो
तर यसमा बाह्य खेल चाहिँ बार्गेनिङमै सीमित भयो। अब यो दोहोरो बार्गेनिङमै सीमित भएको हो।
हो, उनीहरूले यता पनि बार्गेनिङ गरे, उता पनि बार्गेनिङ गरे, दुइटै बार्गेनिङ गरेका छन्। त्यही बार्गेनिङ अन्तर्गत उनले यता बुझाइदिए।
प्रयागराज र दिल्ली धाउँदा समेत, दुईतिर कुद्दा समेत उनले चाहिँ
प्रयागराज त पहिले गएको फोटोहरू आएको हो, यो पहिले एकपल्ट योभन्दा अगाडि बिचमा,
होइन, अहिले प्रहरीको उसमा पनि उनी यता गएका थिए उता गएका थिए भन्ने कतिपय कुराहरू आइरहेको छ।
अनि त्यो पुरानो रेकर्ड त्यही हेऱ्यो होला क्या, त्यो पुरानो रेकर्ड देखियो होला, उताको फोटो हालिरहेछन् फेसबुकमा, त्यो फोटो हालिरहेछन् के ऊ यता भएको बेलामा प्रयागराजको फोटो हालेका छन् त्यो फोटो। तर उनी चाहिँ म अस्ति नै पनि म प्रयागराज पुरै आएँ भनेर मसँग कुराकानी भएको थियो क्या, अनि त्यही पुरानो फोटो हालेको होला क्या, ड्रेस सेस यताउता थाहा पाइहालिन्छ नि। त्यो पुरानो फोटो हालेको त्यो चाहिँ प्रयागराजको यताउता गएको, उता धेरै गएको थिएँ, फोटो हालेर मान्छेलाई भरम बनाइराखे। अनि त्यही फेसबुकै फोटोको आधारमा भन्ने हो भने त कहाँ कहाँ पुगेँ कहाँ कहाँ पुगेँ, मेरै फोटो कतिपल्ट कहाँ पुगेको आउँछ हेर्नुहोस् होइन, भन्नु नि तपाईँले। अब त्यसो त्यो चाहिँ होइन हेर्नुहोस्। तर के छ भनेदेखि दुर्गा प्रसाई हिजो अस्ति गृहमन्त्री हुन लागेको भयो भनेको थिएँ मैले, हेर्नुहोस्, प्रधानमन्त्री चाहिँ भनेको थिइनँ। अब राजद्रोहको मुद्दा लागिसकेपछि चाहिँ अब प्रधानमन्त्री हुन लागेको बाटो खुल्यो।
प्रधानमन्त्रीको बाटो।
बिपीलाई राजद्रोह मुद्दा लागेको थिएन, गिरिजाप्रसाद कोइराला लागेको होइन राजद्रोहको मुद्दा, कृष्णप्रसाद भट्टराई लागेको होइन, केपी ओलीलाई लागेको होइन, झलनाथ खनाल लागेको होइन, प्रचण्ड लागेको होइन, यी सब प्रधानमन्त्री भयो भने अब राजद्रोह मुद्दा लागेको उनी चाहिँ प्रधानमन्त्री हुन नपाउने त्यसो भए भने प्रधानमन्त्री हुने लिस्टमा यी पहिलेका प्रधानमन्त्रीहरूलाई कुन कुन मुद्दा लागेको थियो भने हेरौँ, त्योभन्दा एक दुईवटा थप मुद्दा यिनलाई लागेको छ भने बढी मुद्दा लाग्नेहरू ठुलो पोस्टमा पुग्छन्। यो मुद्दा लागेको छ त्यो यसो बायोडाटा पुग्यो, यसलाई अब मन्त्री बनाऊ प्रधानमन्त्री बनाऊ भने भारतले भन्छ क्या त्यहाँबाट। त्यो तिम्रो सुरक्षा छ, तिमी त्यहीँभित्र गएर तिमी गर, भाग्यो भने नेगेटिभ सोचिरहेको थियो मान्छेले। अब चाहिँ आए, अब म त फेसबुकमा हेर्दछु अब चाहिँ यिनले राजनीति अब सुरु गर्यो भने मैले नै मलाई सोधेको थिएँ हिजो अस्ति, अब के गरेको उसले यस्तो गरेको भने के गरेको, राजनीति गरेको हो त, राजनीति गरेको भने राजनीति भनेको साम दाम दण्ड भेद सबै हुन्छ। अब त्यो राजनीति गरेकोलाई तपाईँले हेर्नुभयो भने मान्छेले नेगेटिभ पनि लिनु भएन। मेडिकल व्यवसायी थिए, हेर्नुहोस् त राजनीति सुनिल शर्माले कति राम्रो गर्दछन्। सुनिल शर्माको राजनीति कम छ त कडा रूपमा भन्दछन्। डाक्टर सुरेन्द्र केसीले पनि सांसदभित्र 4जना मात्रै छन् भन्छ, सांसदहरू छैन भन्नुहुन्छ। सुनिल शर्मा, अर्को अमरेश सिंह, यसो नाउँ लिनुहुन्छ नि उहाँले होइन। अनि भने सुनिल शर्माको नाउँ लिनु भने मतलब के भने सुनिल शर्मा पनि अब काङ्ग्रेसको अब आउने महाधिवेशनमा पदाधिकारी ग्यारेन्टी, जसरी प्रदीप गिरीलाई मान्छेले ए प्रदीप गिरी एउटा भोट दियो भन्छन् नि, सुनिल शर्माको बारेमा मैले हेर्नुहोस्, म त कालीकोटमा गएको थिएँ हेर्नुहोस्, कालीकोटमा एकजना मेयर हुन्छ काङ्ग्रेस जितेको, उहाँ पनि फेरि कस्तो भने नि हेर्नुहोस् र कस्तो भने ब्याङ्क खोल्न लाउनु गाउँमा कालीकोटमा ब्याङ्क यहाँ कसलाई अर्थमन्त्री काङ्ग्रेस भन्ने त्यहाँ ब्याङ्क खोले, आफ्नै घरमा ब्याङ्क राख्न लाउनु भयो। अनि त्यो ब्याङ्कमा वृद्ध भत्ता लिन आउनेहरूलाई खाजा खुवाउने, खाना खुवाउने, के खाएको छैन, केही न केही खुवाएर पठाउने श्रीमतीलाई उर्दी जारी गरिदिनु भयो। आफू नभए पनि को आयो वृद्ध भत्ता लिनलाई, त्यो मान्छेले ब्याङ्ककै स्टाफले के भन्छ, तपाईँले त खाजा छ है त्यहाँ त खाएर जानु माथि घरपट्टिले खुवाउँछ भने ब्याङ्ककै स्टाफले भनिदिने। बुढापाका मान्छेले टेकेर आए पनि खाजा खाएको छ, के खाएको, रोटा खाने कि भातै खाने कि बासै बस्ने कि सबै दिएपछि के त्यो माओवादी होस् अथवा त्यो एमालेको होस् अथवा त्यो मादल छापको होस् होइन, सबै के भन्छ, हेट नुन खाएको छौँ त्यसको बिचरा बुढेसकालमा कसैले दिँदैन थियो, पानी दिँदा मान्छेले मन पराउँदैन, दिँदैन, पेटभरि खुवाएर पठाउँदा एउटा भोट चाहिँ म त्यसलाई दिन्छु भन्थ्यो क्या तपाईँले। प्रत्येक जुनसुकैको पार्टीको एउटा भोट दिन्छु भनेको थर्डमा भएको भोट जित्दिए मेयर। त्यो मेयर होइन त्यस्तो उसको त्यो होइन कस्तो गाउँ समाजमा भइदिएको त्यो मेयरले सुनिल शर्माको प्रशंसा गरेर देखेँ क्या म। फेरि सुनिल शर्मालाई मैले गएर हेर्नुहोस् भने काठमाडौँ गएर हामीलाई यहाँनिर यसो हस्पिटल खोलेको केही यसो औषधि मूलो मेसिनहरू के के तपाईँले भनेर यहाँ चल्छ नि गरिदिनु भनेको यसो 5-7 लाखको गरिदेलान् भनेर आश गरेर गएको। उसले कता कता फोन हालेर मलाई गाडीमा लिएर गयो, 50 लाखको सामान दिएर पठाएँ म त। तर्सिएर 5-7 लाखको होला भनेर सोचेको, 50 लाखको दिएर पठाएँ। म पनि नाक ठाडो पार्ने पाएँ गाउँमा हेर्नु 50 लाखको भनेर। अब त्यो सबै सुनिल शर्माले गर्दा भएको नि त। भने सुनिल शर्माको हृदय कति ठुलो छ। हिजो अस्ति खेलकुदको हेर्नुहोस् त सुनिल शर्माले गरेको, छोराले भन्यो अरे लु त्यो क्रिकेटको कसलाई के गर्नुपर्छ कुन खेलको लागि भनेर, अनि 1 करोडसम्म खर्च गर्नुपर्छ भनेको कति लाग्छ भने 15 लाख मात्रै भन्यो अरे क्या। त्यो दिन मान्छे छक्क पऱ्यो, 1 करोड दिन तयार भएको मान्छेले 15 लाख मात्रै माग्यो अरे क्या उसले भन्ने भाषणै गरे सुनिल शर्माले। भने यस्ता मान्छेहरू अब छन् आउँछन्। सुनिल शर्माले दुर्गा प्रसाईलाई फुल्ली सहयोग गरेका छन्। न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भन्दैछ, जबकि गृहमन्त्रीले आजै भनेको सुने न्यायिक समिति गर्न आवश्यक छैन भनेर। किन बोल्छन्? प्रहरीले त बोल्न ठिकै हो, किन प्रहरीलाई त तपाईँहरूको आदेश पालना गर्ने, तपाईँ आफै गृहमन्त्रीको हैसियतले न्यायिक समिति छानबिन समिति गठन गर्न आवश्यक छैन भन्नुहुन्छ। यसले संयुक्त राष्ट्रसङ्घले तपाईँप्रति नराम्रो दृष्टिकोण राख्छ है। कुन दिन यो गृहमन्त्रीलाई यो छानबिन समिति नबनायो भने कति महँगो पर्छ नि यो गृहमन्त्रीलाई, जीवनभर उनको कहिले पनि मन्त्री नहुन सक्ने चान्स हुनसक्छ। उसलाई मन्त्री बनाएछ भने तिमीहरूलाई हाम्रो एडे रोकिदिन्छु भन्छ विदेशले, संयुक्त राष्ट्रसङ्घले घोषणा गरिदिन सक्छ न्यायिक छानबिन समिति गठन गरेन भने। त्यस्तो लापरवाही कुरा गरेर हुन्छ। समिति गठन गर्ने गिरिजाबाबुको थ्योरी अपनाउन, जेमा पनि आयोग गठन गर्थे गिरिजाबाबु गर्थे, जे यताउता गऱ्यो भने गिरिजा आयोग गठन गरिदिइहाल्थे। तपाईँले पनि आयोग गठन गर्दैन के लागेको छ? दरबार हत्याकाण्डको आयोगले त भटटट गरेर गरिहाल्यो नि, तपाईँ पनि त्यस्तै भटटट गर्ने मान्छे ल्याउनुहोस्, तर आयोग चाहिँ गठन गर्नुपर्छ। आयोग गठन गर्नु भएन भने गणतन्त्र संविधानको किताबमा मात्रै छ, व्यवहारमा छैन भनेर देखिन्छ। यो कुरा त ग्यारेन्टी हो। यति भन्ने पनि फेरि त्यो विजय मिश्रले मलाई यसो भन्ने भने हामीलाई डर छैन। हेर्नुहोस्, सही कुरा भनिदिएको, संविधानको लेखिएको गणतन्त्र भन्ने शब्द संविधानभित्र मात्रै सीमित राख्ने हो भने आयोग गठन नगर्नुहोस्। गणतन्त्रलाई व्यवहारमा पनि प्रयोग गरेर जुङ्गा मुसार्न खोज्नुहुन्छ भने तपाईँले तत्काल न्यायिक आयोग छानबिन आयोग गठन गर्नुहोस्। यो जनताको माग छ। दुईजना जुन पीडित छन् हत्या भएको मान्छेहरू, तिनीहरूको परिवारलाई सोध्नुहोस् न के भन्छन्, तिनीहरूले पनि छानबिन हुनुपर्छ भनिरहेछन्। शेरबहादुर देउवाको भनाइ त मान्नुहोस् गृहमन्त्रीज्यू, शेरबहादुर देउवाले गएर भेटेर त्यो पीडित मान्छेको परिवारको भेट जो हत्या भएको छ उनीहरूको छानबिन हुन्छ, निष्पक्ष छानबिन हुन्छ भनेर आएको छन्। खै त्यसो भएकोले गृहमन्त्रीज्यू तपाईँले पनि एकदम नराम्रो बोल्नु, निराश जनाउनु मान्छेहरूलाई। के हो, तपाईँ पनि केपी ओलीको आदेश पालना गर्नुपर्ने भएको भए त भन्नुहोस् भन्ने कुरा हो। तर नेपालमा भएका गृहमन्त्रीहरूमध्ये सबैभन्दा झुर गृहमन्त्री को भन्दाखेरि यसो आँखा चिम्ने बित्तिकै तपाईँको अनुहार नआओस् भन्ने म चाहन्छु। अब आँखा चिम्ले तपाईँ अनुहार आउनु थाल्यो भने बर्बाद छ। न्यायिक समिति बनाउनु भएन भने नेपालको गृहमन्त्री सबैभन्दा झुर को भनेर यसो आँखा चिम्ल्यो भने तपाईँको अनुहार आउनु सक्छ। अब मेरो मनलाई त तपाईँ रोक्न सक्नुहुन्न। मेरो मन भनेको नि 3 करोड नेपालीको मन हो, बुझ्नुहोस्। फेरि सबैको मनले तपाईँलाई सबैभन्दा झुर गृहमन्त्री भन्यो भने के हुन्छ? अब झुर बन्ने अथवा राम्रो गर्ने त्यो तपाईँको हातको कुरा छ। अब योभन्दा बढी भन्नु हुँदैन, किनभने मैले एउटा भन्ने गरेको छु, भिरबाट लड्न आँटेको गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, काँध थाप्न सकिँदैन गृहमन्त्रीज्यू।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जे परिघटना तपाईँले अघि भन्नुभयो मानवाधिकारका दृष्टिले र यहाँ भएको छानबिन समिति नबनाउने हो भने गृहमन्त्रीमाथि प्रश्न उठ्न सक्छ, सरकारमाथि प्रश्न उठ्ने स्थिति रहन्छ भन्ने कुरा। अब यहाँ कत्रा कत्रा घटना भए केही भएन, यतिको टार्दा हुन्छ भन्ने पनि आशय हुन सक्छ सरकारमा रहेका दलहरूको। खैर उहाँहरूले भोलि पर्सि गर्नु होला, थप दबाब कतैबाट पऱ्यो भने या डर लाग्यो भने अर्को बनाउनु होला। तर एउटा कुरा बताइदिनुहोस् त, यो जे परिघटना र राजनीतिक परिस्थिति अहिले नेपालमा देखा परेको छ, मुख्यतः काङ्ग्रेस एमालेको बलियो समीकरणका कारण नै यो अनेकौँ असन्तुष्टिहरूले पनि यो सरकारलाई छुन नसकेको गणित त्यस्तो छ। तर पनि यो सरकार गरी खाँदैन भन्नेहरूको कमी छैन। राम्रा राम्रा विश्लेषक बौद्धिक भनिएकाहरू पनि यो सरकारको औचित्य छैन, सकियो, यो अब ढल्छ, समाप्त हुँदैछ आदि इत्यादि भनेको हामी सुन्छौँ। गणित त्यस्तो छ, गतिविधि यस्तो छ, आक्रोश तिनकुनेको जस्तो छ, समग्र कुरा सरकारमाथि आक्रोश घेराबन्दी पनि बलियो छ, सरकार पनि गणितमा त्यति नै बलियो छ। घेराबन्दीभित्रको यो गणित जुन छ यसले कतिको गरी खाला, के भन्दैछ तपाईँको दृष्टिकोण यो सरकार गठबन्धनबारे के छ डाक्टर साहब बताइदिनु।
हेर्नुहोस्, म हो प्रचण्डले भनेछन् कता कता देउबा प्रधानमन्त्री भयो भने हामी समर्थन गर्छौँ समेत भन्न भ्याएछन्, पत्रिकामा आएको छ क्या, मैले न्युजमा हेरेँ त्यही त हो, त्यही त भन्यो होइन।
देउवा त बन्ने छँदैछ नि त, 12-13 महिनापछि दिन्छु ओलीले भनेकै छ त,
अहिले पनि तत्काल बन्यो भने दिन्छु भन्ने भन्दैछन्। तर तपाईँले भनेको कुरा त मैले के भने को छ प्रधानमन्त्री भनेर हेर्दैछु क्या, प्रधानमन्त्री केपी ओली छन्। केपी ओलीले त्यो कुनै कसको कागको फुल पनि के अरे
कोइलीले चोर्छ भने जस्तो।
चोल्यो भने चाहिँ उहाँले उहाँ सक्नुहुन्छ क्या त्यो किनभने प्रदीप गिरीले संसदमा एकपल्ट उनी प्रधानमन्त्री एनफ is enough भनेर कराएको बेलामा हेर्नुहोस् है, अनि एनएफ is enough भनेर आन्दोलन उठाएर बालुवाटारमै झन्डै मान्छे प्रवेश गरेको अवस्थामा त्यो पानी फोहोर हालेको देख्छ नि, यहाँ यत्रो गरेको अवस्थामा ती सब आन्दोलनकारीहरू ला अब के गर्न आँट्यो भनेर भएको बेला के गर्ने, एउटा कुनै राष्ट्रताको कुरा ल्याइदिउँ न भनेर हुन्छ नि। मोदीले कहिलेकाहीँ के गर्छ भने चुनाव हार्न आँट्यो भने पाकिस्तानतिर बम पड्काइदियो भने, एउटा प्लेन लगेर हालिदियो भने, युद्ध गर्छु भनिदियो भने यता भोट फाट्ट बढ्छ नि त होइन। ठ्याक्कै त्यही गरेर उसले के अरे चुच्चे नक्सा ल ल्याइदिए, चुच्चे नक्सा पास हुने दिनै यो तिन कुनेमा के त्यो माइती घर मण्डलामा त्यो इनफ is enough भन्नेको ग्रुपले राष्ट्रिय गान गाएर आफ्नो आन्दोलनलाई त्यहीँ विसर्जन गर्यो। यता चुच्चे नक्सा संसदमा पास हुँदैछ, यता त्यो इनफ is enough भनेर धेरै भ्रष्टाचार गरेर आरोप लगाउनेहरू राम्रो काम गर्यो भनेर सबै साफसुप्प पारे। त्यस पछाडि त्यो आन्दोलन तुएको तुयै भयो। अहिलेको यो आन्दोलन पनि संविधान संशोधन गर्नेलाई फास्ट ट्र्याकमा ल्याएर जनताको इच्छा अनुसार ल्याउँछु भन्दाखेरि हिन्दू राष्ट्र ल्याउने कुरामा एक दुई ठाउँमा गएर बोलिदियो भने फेरि उनले गरेका सबै भ्रष्टाचारहरू लागेका जुन थियो तस्करहरूको विरुद्धमा लडेको भन्ने जुन कुराहरू छ ती सबै जान्छन्। कम्तीमा एउटा माग त हाम्रो पुरा भयो भनेर दुर्गा प्रसाई पनि एउटा विज्ञप्ति निकाल्छन्, म हिन्दू राष्ट्रको लागि लडेको थिएँ, म त्यो सहकारी पीडित, लघुवित्त पीडित, यस्ता पीडितहरूको लागि लडेको थिएँ, त्यसैले अब हाम्रो माग पुरा भयो भनेर उसले पनि खुसी भएर व्यक्त गरिदियो भने यसलाई आश्चर्य मान्नुपर्ने स्थिति छैन। त जहाँसम्म जगमान गुरुङले भन्दैछन् नि राजा ज्ञानेन्द्र आउँछन् तर उनले हृदयेन्द्रलाई सत्ता हस्तान्तरण गर्छन् भनिसकेपछि अब यहाँ कुरा के आयो भनेदेखि राजा ज्ञानेन्द्रले नै भनेको होइन त, कहिले पनि त के अरे रामको जन्मभूमि नेपाल भने कहिले भनेका छन्? भनेका छैनन्। धेरै ठाउँमा राजा घुम्न गयो धार्मिक स्थलमा, त्यो जन्मभूमि भएको ठाउँमा गएको छ नि त राजा, गएको छैनन्। केपी ओली भन्ने हुन् एउटा त्यो जन्मभूमि यहाँ भनेर, अर्को त्यही जगमान गुरुङ हुन्, दुइटै हुन्। जगमान गुरुङसँगको पनि इन्टरभ्यू मैले हेरेको थिएँ, पहिले केपी ओलीले भने त्यसलाई पुष्टि गर्नलाई जगमान गुरुङले प्रज्ञा प्रतिष्ठानको उहाँ उपकुलपति हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो हो प्रधानमन्त्रीले भनेको कुरा ठिक हो, यहीँ नेपालमा जन्मेको भने। अब नेपालमा जन्मेको कुरालाई तपाईँले देखिहाल्नुभयो, केपी ओलीसँग प्रधानमन्त्रीले भेट्दाखेरि त्यो रातो लगाएको थियो, त्यो जय श्रीराम लेखेको थिएँ कि त्यो जय श्रीराम देखाएको उसलाई यसो नजिकबाट हेरेँ झसङ्ग भयो त होइन जय श्रीराम लेखेको त भनेपछि उसलाई ठोरीको याद दिलाइदिए, प्रधानमन्त्रीलाई त्यहाँनिर उसले ठोरीको याद दिलाइदिए भनेपछि। तर अब मैले के भने नेपालमा आन्दोलनको तपाईँ थाहा छ 37 सालको जनसङ्ग्रह भएको थियो नि राजा वीरेन्द्रले गर्दाखेरि, बहुदलीय व्यवस्था कि सुधारिक पञ्चायत व्यवस्था भन्दाखेरि भारतको इन्दिरा गान्धीले के गर्नु थाहा छ, तिमीले हाम्रो सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनायो भने तिमीलाई सहयोग गर्छु नभए गर्दिनँ भने।
सूर्यबहादुर थापालाई नै प्रधानमन्त्री बनाएर चुनाव गरेर चुनाव जिताएको थिए। तर यहाँ राज संस्थाको समर्थक आन्दोलन कसले गर्दैछ नेतृत्व भन्दाखेरि जगमान गुरुङ र नवराज सुवेदी, दुवै एन्टी भारत, भारतले फुट्टे काँखा पनि नदेख्ने दुईटा व्यक्तित्व, उनीहरूको नेतृत्वमा यो आन्दोलन सक्सेस होला त? हुनै दिँदैन। प्रचण्डलाई ज्वाइँ जस्तो पालो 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 गणतन्त्रको आन्दोलनमा प्रचण्डलाई नेतृत्व गर्नै दिएन, गिरिजा प्रसाद कोइराला नेतृत्वमा ल्यायो अनि गिरिजा बाबुले गणतन्त्र ल्याइदियो भनेर पुरा ब्रान्ड बनाइदियो गिरिजा बाबुलाई। त्यसैले उसले ब्रान्ड बनाउने व्यक्ति को छ यहाँ? त्यो निक्लेको छैन अहिले, हेर्नुहोस्। तर यो वैशाखको फर्स्ट विक पछि एउटा यस्तो व्यक्ति निक्लिँदैछ नेतृत्व गर्ने मान्छे, त्यो चाहिँ असली जङ्गबहादुर हुँदैछ
वैशाखको पहिलो हप्ता यो देशको शासक देखिया पर्छ।
पछि हो। शासक भविष्यमा शासक हुने मान्छे देखा पर्छ। त्यतिखेर दुर्गा प्रसाई पनि अलिकति कता साइडमा हुन्छन्, देब्रे हात दाहिने हात भएर बस्लान्, अथवा हाम्रो जगमान गुरुङ पनि कता साइडतिर होलान्, त्यो नवराज सुवेदी भन्ने चाहिँ कता हराउँछन् कता हराउँछन् होइन, कहिलेकाहीँ यसो चिया गफमा भेटिएला मात्रै। अर्को एउटा यस्तो शक्ति बाहिर आउँछ जसले अन्तर्राष्ट्रिय सम्बन्धमा प्राप्त गर्न सक्छ। त्यसले राजाले धेरै जिद्दी गरे, कहिले के भन्छ छोराछोरी जिद्दी गऱ्यो भने ए गुलियो खानु हुँदैन भन्छ, मलाई नि भन्छ नि सुगर भएको छ धेरै केरा नखानु भन्छन्, मैले धेरै जिद्दी गरेर एउटा चाहिँ खाइहाल्नु भनेर दिन्छन् क्या मलाई, घरमा त्यो हुन्छ नि त। त्यस्तै राजा ज्ञानेन्द्रले धेरै जिद्दी गऱ्यो भने मलाई एक थान राजा चाहियो, मलाई 3 पल्ट पुग्नु पऱ्यो भन्यो भने एक दुई दिनको लागि ल्याइदिन्छन् विदेश शक्तिले, नेपालीले सक्दैनन्। तर तिनीहरूले के डिजाइन ल्याउँछ भने एक दुई दिन ल्याउने अनि नेपालीबाटै बढाएर फेरि लखेटिदिने। राजा ज्ञानेन्द्रले हृदयेन्द्रलाई सुरुमै दिन चाहेनन् भने हृदयेन्द्रलाई दिए भने लामो रुटसम्म चल्छ, तर हृदयेन्द्रलाई नदिएर आफै लिन चाह्यो भने एक महिनाभन्दा बढी गद्यमा बस्न दिँदैनन्, स्वाट्ट लखेट्छन् गणतन्त्रवादीहरूले। फेरि गणतन्त्रवादी पनि हातमा दही जमाएर बसेका छैन, म हेर्दैछु गणतन्त्रवादी, किन सबैलाई हामी सम्मान गर्नुपर्छ नि त, उनीहरूको पनि मास त्यत्तिकै छ। अब त्यसो भए तपाईँले हेर्नुभयो भने हेर्नुहोस् है, अब राजा ज्ञानेन्द्र भने त राजा ज्ञानेन्द्र संवैधानिक चरित्र नै छैन भने कसले भने? गगन थापाले भने।
जति धोए पनि लायक हुँदैनन् पनि भने उनले।
तर त्यही गगन थापालाई दरबारिया हो भन्ने मान्छे फेरि गिरिजाप्रसाद कोइराला हुन्। फेरि तिनले भने पनि राजा वीरेन्द्र मर्दाखेरि मैले बुवा आमा हुँदा पनि केस काटेर 12 दिनसम्म 12 के गरेको भन्दै थिएँ, भने त पनि गरेँ होइन। यति भनिसकेपछि के चाहिँ दरबारिया भनेको कुरा गिरिजा बाबुले कतै कतै सेन्स त आयो क्या, तर सन्का सन्का भयो राजा ज्ञानेन्द्र भनेर उसलाई उसले हुँदैन भनेपछि त त्यसो के हृदयेन्द्र बेबी किङ भनेको थियो गिरिजा बाबुले, तपाईँहरू बेबी किङको लागि तयार हो त? किनभने तपाईँहरू कसै मिडियामा हाम्रो लोकेश ढकालले के भन्नुभएको छ भने शेरबहादुर देउवाले बेबी किङलाई हो भने हामी समर्थन गर्न सक्छौँ भनेर राजा ज्ञानेन्द्रलाई खबर पठाए भन्ने कुरा हिजो भर्खर, हिजो कि अस्ति भर्खर लोकेश ढकालले भन्दैछन्। लोकेश ढकाल पनि एउटा काङ्ग्रेसभित्रको सूचना राम्रोसँग राख्ने व्यक्ति हुन्, उनकै शब्द सापट्टि लिने हो भने गिरिजाबाबुले भनेको कुरालाई मानिदिउँ न त, बिपीले संवैधानिक राज संस्था भनेको कुरालाई मानिदिउँ न त, र बिपीले के अरे गिरिजाबाबुले भनेको बेबी किङ मानिदिउँ न त भनेर बिपीले भनेको संवैधानिक राज संस्था, गिरिजाबाबुले भनेको बेबी किङ मानिदिउँ न त भन्यो भने त्यो मिड पोइन्टमा अथवा त्यो सबै त्यो त्यहाँ आएर पनि एउटा समस्या आउन सक्छ। मेरो पनि राज संस्था फर्किने एक से एक कारणमा मैले हृदयेन्द्र राजा हुन्छन् भनेर लेखेको छु, तपाईँले हेर्नु होला
हेरेको छु, तपाईँले लेख्नु भएको छ।
होइन। भनेपछि हृदयेन्द्र राजा हुन्छ भने चाहिँ अब घुमिफिरी रुम्जाटार मैले 76 सालमा लेखेँ, लोकेश ढकाल भन्दैछन् हिजो अस्ति भर्खर शेरबहादुर देउवाले त्यही बेबी किङको कुरा गर्नलाई पठाए, मान्छे पठायो, खबर पठायो भनिसके त कतै त्यो किताबले सार्थकता पाउँछ कि जस्तो मलाई लागिरहेछ।
डाक्टर साहब, समग्रमा अबको परिस्थिति, अब जङ्गबहादुर भनेपछि आन्दोलन पनि सम्झिनु पर्यो। वैशाख पहिलो हप्तादेखि नयाँ खालको आन्दोलन सुरुवात हुन्छ र देशको शासन गर्ने भावी शासकको अनुहार पनि देखा पर्छ र काहीँ न काहीँ राजालाई स्पेस दिएर अगाडि जाने राजनीतिक कोर्स पैदा हुन्छ, अगाडि जान्छ भन्ने कुरा हो डाक्टर साहब अहिलेको स्थिति।
राजा भनेको त्यो राज संस्थालाई चाहिँ हो, राज संस्थालाई स्पेस दिँदै अगाडि बढ्ने हो, तर राज संस्थाको को चाहिँ राजा हुन्छन् भन्ने कुराको चाहिँ त्यो मान्छेले भन्दैन है।
राज संस्था
फेरि राज संस्था चाहिन्छ भन्छ त्यो मान्छेले, तर त्यसले यो राजा चाहिन्छ भनेर भन्दैन।
समग्रमा राज संस्थालाई पनि स्पेस दिने खालको राजनीतिक कोर्समा मुलुक अब अगाडि जान्छ वैशाख पहिलो हप्तादेखि।
पर्छ हो, जान्छ, यो चाहिँ जान्छ। देख होइन, अब त्यहाँदेखि त्यो आन्दोलन सुरु हुन्छ। तर त्यसले त अब कम्तीमा नेपालमा के छ, 19 दिन 20 दिन 26 दिन एक महिना आन्दोलन भएको पहिले पनि इतिहास छ नि त। त्यो आन्दोलन हेर्दै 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 अगाडि बढ्छन्। 21-22 गते वैशाखमा सामूहिक गिरफ्तारी दिन्छु भन्दैछन् जगमान गुरुङले। एकाडेमिक आउँछन्, डक्टरहरू आउँछन्, अर्को पेसागत आउँछन्, कता कता आउँछन्, मजदुर किसान सबैको आन्दोलन बिस्तारै बिस्तारै थप्दै थप्दै गएपछि जसरी 1917मा रुसको क्रान्ति जुन भएको थियो नि, रुसको क्रान्तिमा लेनिन बाहिर थिए, त्यहाँ थिएनन्। लास्ट जुन दिन सफल हुनेछ, जुन दिन चाहिँ अन्तिम दिन छ, त्यो दिन जर्मनले ट्रेनमा हालेर, त्यो पनि मालवाहक ट्रेनमा हालेर छिराइदियो देशमा। बाटोमा बोर्डरमा आर्मीले पक्रिन्थ्यो, मालवाहक ट्रेनमा हालेर छिराइ देशभित्र पठाइदियो। आसामबाट दुर्गा प्रसादलाई पठाए जस्तो। तर यो त लास्ट होइन, चुर्दैन। त्यस्तै एउटा मान्छे जब त्यो पिक our हुन्छ, त्यो यहाँ स्वाट्ट देखिन्छ, सबैले भन्छ हो यो मान्छे चाहिँ ठिक छ भन्ने हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, अलिकति सूचनामूलक कुरा पनि भए। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।